Welcome to BTI Tips YouTube channel। आजको यस भिडियोमा म तपाईहरुलाई युट्युब च्यानल कसरी मोनिटाइज हुन्छ, कसरी मोनिटाइजको लागि एप्लाई गर्ने स्टेप बाई स्टेप तरिका यो भिडियोमा तपाईहरुलाई सिकाउने छु। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। प्र्याक्टिकली यो भिडियोमा तपाईहरुलाई देखाउने छु र सिकाउने छु। एकजना भाइको 4000 our watch time र 1000 सब्सक्राइबर कम्प्लिट भएको छ र भाइले मलाई च्यानल दिनुभएको छ मोनिटाइज गरिदिनको लागि। म त्यो च्यानलमा प्र्याक्टिकली तपाईहरुलाई हेराउने छु कसरी मोनिटाइजको लागि एप्लाई हुन्छ र एप्लाई गर्दा के के कुराहरू, कस्ता डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ, यो सबै जानकारीहरू तपाईहरु लिन सक्नुहुन्छ यो भिडियोमा रहेर। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Let's start the video।
आउनुहोस्, भिडियोलाई स्टार्ट गरौँ। सबभन्दा पहिले क्रोम ब्राउजरमा आएर क्रोम ब्राउजर ओपन गरेर म युट्युब च्यानलको युट्युब स्टुडियो च्यानलको स्टुडियोलाई ओपन गर्नेछु। यहाँनिर च्यानलको युट्युब स्टुडियो ओपन भइसकेपछि हेर्न सक्नुहुन्छ, च्यानलको नेम नसिम अफिसियल ब्लग रहेको छ। यो एकजना भाइले मलाई भन्नुभएको छ, तपाईँ सर मेरो च्यानल पुरै मोनिटाइज गरेर मलाई दिनुहोस्, मोनिटाइज गर्न के के आवश्यक डकुमेन्टहरू चाहिन्छ, कसरी गर्ने उहाँलाई थाहा नभएको कारणले मलाई दिनुभएको छ र म तपाईँहरूलाई यसै च्यानल मार्फत हेराउनेछु। च्यानलको केही सेटिङहरू तपाईँहरू यहाँ मिलाउनु। सेटिङमा क्लिक गरेर यहाँनिर तपाईँ करेन्सीलाई जहिले डलरमा राख्नुहोला, युएस डलरमा सिलेक्ट गरेर राख्नुहोस्। मोनिटाइज गर्नुभन्दा पहिले यो सेटिङहरूलाई मिलाउनु पर्ने हुन्छ। त्यसपछि च्यानल अप्सनमा क्लिक गरेर रेसिडेन्ट कन्ट्रीमा यो एकदम ध्यानपूर्वक तपाईँले कहाँबाट यो च्यानल मोनिटाइज गराउन चाहनुहुन्छ त्यो कन्ट्री सिलेक्ट गर्नु। जस्तै म नेपाल राखिदिएको छ। यसरी कन्ट्रीहरू सबै चेक भइसकेपछि अब तपाईँ यहाँनिर तल आउनुभयो भने स्क्रल गरेर अर्नको अप्सन भेटाउन सक्नुहुन्छ। यो अर्न अप्सनमा एकचोटि क्लिक गरिदिनु भयो भने तपाईँले जब तपाईँको 4000 वाच टाइम आवर्स र 1000 सब्सक्राइबर कम्प्लिट हुन्छ, त्यसपछि एप्लाई नाउको यहाँनिर एउटा अप्सन सो भइरहेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा एप्लाई नाउको अप्सन। जब तपाईँको 1000 सब्सक्राइबर र 4000 आवर्स वाच टाइम कम्प्लिट हुन्छ, त्यसपछि यो देखिन्छ। आफ्नो वाच टाइम our check गर्नको लागि तपाईँ एनालाइटिक्समा क्लिक गरेर वाच टाइम यो अप्सनमा एकचोटि क्लिक थिच्नुहोस् र त्यसपछि यहाँनिर माथि दायाँ भागको कुनामा आएर लाइफ टाइममा क्लिक गरिदिनु भयो भने तपाईँको टोटल वाच टाइम our यहाँनिर सो भइरहेको हुन्छ। यो च्यानलमा अहिले 8400 वाच टाइम our छ कम्प्लिट भएको र 2752 सब्सक्राइबर रहेको छ। ओन्ली 4000 वाच टाइम आवर्स चाहिन्छ र 1000 सब्सक्राइबर चाहिन्छ। पुनः फेरि म अर्नमा क्लिक गरेर एप्लाई नाउमा क्लिक गरिदिएँ। यसरी जब एप्लाई नाउमा क्लिक गर्नुहुन्छ, यहाँनिर earn on YouTube step 1 र स्टेप 2, त्यसै गरी स्टेप 3, यो तिनवटा स्टेप तपाईँले कम्प्लिट गर्नुपर्छ। जे जे डकुमेन्ट आवश्यक हुन्छ त्यो डकुमेन्ट र कोलम फिल गरेर तपाईँले यो तिनवटा स्टेप कम्प्लिट गर्नुहुन्छ अनि मात्र तपाईँको मोनिटाइज हुन्छ युट्युब च्यानल। अब फर्स्टमा रिभ्यू बेसिक टर्ममा केही गर्नु पर्दैन, मात्र जस्ट एउटा टिक गरेपछि तपाईँको कम्प्लिट हुन्छ। मेन रहेको छ स्टेप 2 साथीहरू, sign up for AdSense for YouTube। Sign up for AdSense for YouTube, यसमा चाहिँ तपाईँले एकदम ध्यानपूर्वक डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ एडसेन्स अकाउन्ट क्रिएट गर्नको लागि, अनि मात्रै तपाईँको मोनिटाइज हुन्छ। यसमा मिस्टेक गर्नुभयो भने तपाईँको रिजेक्ट हुन्छ। स्टेप 2 जब तपाईँको कम्प्लिट हुन्छ, स्टेप 3 अटोमेटिक रन भइहाल्छ साथीहरू। स्टेप 3मा तपाईँले केही गर्नु पर्दैन। स्टेप 3मा युट्युबले तपाईँको च्यानलमा कुनै स्ट्राइक आएको छ कि छैन, कुनै भिडियो कपिराइट छ वा छैन, यो सब चेक गर्छ युट्युबले। यो चाहिँ कम्तीमा एक महिना लाग्छ यो चाहिँ कम्प्लिट हुन स्टेप 3 यहाँनिर लेखिएको हिसाबले, तर त्यति समय लाग्दैन, 10-12 दिनमा कम्प्लिट भएर आउँछ। यहाँनिर अब स्टेप 3 अटोमेटिक तपाईँको रन हुन्छ, बुझिसक्नुभयो। अब म तपाईँहरूलाई स्टेप 1देखि स्टार्ट गरेर हेराउँछु कसरी यहाँनिर अगाडि बढ्ने। स्टेप 1मा रिभ्यू बेसिक टर्म, यो टर्म एन्ड कन्डिसनलाई तपाईँ एकदम मजाले रिड गर्नुहोस्। यो चाहिँ तपाईँले पालना गर्नुपर्ने नियमहरू रहेको छ तपाईँको च्यानलले, त्यसैले यो चाहिँ यहाँनिर ध्यानपूर्वक रिड गर्नुहोस् र यहाँनिर दुईटा अप्सन दिएको छ, टिक गर्ने यानि कि एग्रिमेन्ट साइन गर्ने, यो दुइटै चेक गर्नुहोस्। चेक गरिसकेपछि अब एक्सेप्ट टर्ममा ओके गरिदिनु होला। एक्सेप्ट टर्ममा ओके गर्नुभयो भने यो केही सेकेन्डमै डन भएर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ डन देखाइरहेको छ, स्टेप 1 को काम कम्प्लिट भएको छ च्यानल मोनिटाइजको लागि। अब स्टेप 2मा हामी जानेछौँ। यो स्टेप 2मा एकदम ध्यानपूर्वक साथीहरू डिटेल राख्नुपर्छ। यहाँ मिस्टेक भयो भने तपाईँको च्यानल रिजेक्ट हुन्छ, मोनिटाइज हुँदैन। मोनिटाइजको लागि मेन स्टेप 2 रहेको हुन्छ, त्यसैले स्टेप 2 मा एकदम मजाले ध्यान दिएर भिडियोलाई हेर्नुहोला। स्टार्टमा म गरिदिएँ यहाँनिर ओके। स्टेप 2 मा क्लिक गर्ने बित्तिकै यहाँनिर हेडिङमा देख्न सक्नुहुन्छ, you will be redirected to the AdSense for YouTube to complete this step. यो अप्सनमा यहाँनिर क्लिक गर्नुभयो भने तीनवटा अप्सन दिनेछ। पहिलो अप्सन भनेको यदि तपाईसँग एडसेन्स एकाउन्ट छ भने 1 नम्बरमा चुज गर्नुहोस्। प्रायःजसो एडसेन्स एकाउन्ट हामीसँग क्रिएट भएको हुँदैन, त्यसैले हामी 2 नम्बर अप्सनलाई चुज गर्छौँ। 2 नम्बर अप्सनलाई तपाईँ चुज गर्नुभयो भने 2 नम्बरको अप्सनलाई सिलेक्ट गरेर कन्टिन्यू गरिदिनु भयो भने तपाईँको अगाडि गुगल एडसेन्सको यहाँनिर वेबसाइट ओपन हुनेछ र जति पनि जिमेल लगइन हुन्छ तपाईँको कम्प्युटर वा मोबाइलमा त्यो सबै जिमेल देखिन्छ। कुन जिमेलबाट एडसेन्स एकाउन्ट बनाउन चाहनुहुन्छ त्यो जिमेललाई सिलेक्ट गर्नुभयो भने तपाईँको अगाडि यस्तो इन्टरफेस स्टार्ट हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ एडसेन्स फर युट्युब। अब यहाँनिर तपाईँ हेर्नुहोस् माथि हेडिङमा let's get you started. अब यो च्यानलको लिङ्क तपाईँको माथि दिएको हुन्छ। यो बिलिङ कन्ट्रीमा एकदम ध्यानपूर्वक तपाईँले कन्ट्रीलाई सिलेक्ट गरेर राख्नुहोस्। यो मिस्टेक भयो भने तपाईँको 100% च्यानल मोनिटाइज हुँदैन, रिजेक्ट भएर आउँछ। त्यसैले जुन सेटिङमा तपाईँले कन्ट्रीलाई चुज गरेर राख्नुभएको छ युट्युब च्यानल बनाउँदा आफ्नो कन्ट्री, त्यो कन्ट्रीलाई सही सही यहाँनिर म यहाँनिर नेपालमा सिलेक्ट गरेर ओके गरिदिएँ। ओके गर्ने बित्तिकै यहाँनिर एकदम केयरफुल्ली तपाईँ ध्यान दिनुहोस् तपाईँको कन्ट्री सही छ वा छैन। कन्ट्रीको नेम मिस्टेक भयो भने 100% तपाईँको रिजेक्ट भएर आउँछ। अब यो टर्म एन्ड कन्डिसन रिड गर्नुहोस् र यहाँनिर टिक गरिदिनुहोस्। चेक गर्ने बित्तिकै सेटअप अकाउन्टमा तपाईँ ओके गर्नुहोला। सेटअप अकाउन्टमा क्लिक गर्ने बित्तिकै यहाँनिर कस्टमर इन्फर्मेसनमा तपाईँको इन्फर्मेसनहरू यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। अकाउन्ट टाइपमा एकदमै ध्यान दिएर तपाईँले चुज गर्नुहोला। यदि तपाईँसँग तपाईँको बिजनेस छ वा तपाईँको कुनै पसल छ भने पसल वा बिजनेसको नामले च्यानल खोल्नु भएको छ भने अर्गनाइजेसनमा सिलेक्ट गर्नुहोला। अदरवाइज ब्लग च्यानलहरू जति पनि हुन्छ त्यो सबै इन्डिभिजुअलमा पर्छ, त्यसैले तपाईँ इन्डिभिजुअललाई सिलेक्ट गर्नुहोस्। र नेम एन्ड एड्रेसमा, नेममा सबभन्दा पहिले ध्यान दिनुहोस्, तपाईँ आफ्नो पासपोर्टको माध्यमले तपाईँ च्यानल मोनिटाइज गर्दै हुनुहुन्छ भने पासपोर्टमा जसरी नेम छ त्यसरी नै दिनुहोला। अदरवाइज नागरिकता छ भने नागरिकतामा नाम हेरेर सही नाम टाइप गर्नु भएन भने रिजेक्ट हुन्छ। र नागरिकता वा पासपोर्टबाटै तपाईँ एड्रेस हेरेर भर्नुहोस् एड्रेस लाइन 1मा। र एड्रेस लाइन 2मा तपाईँले तपाईँको अहिले हालको नयाँ गाउँपालिका जुन बन्दाखेरि जुन वार्ड नम्बरहरू आएको छ, गाउँपालिकाको नाम आएको छ, त्यो हिसाबले आफ्नो गाउँपालिकाको नाम एड्रेस लाइन 2मा लेख्नुहोस्। र तपाईँको नागरिकता वा पासपोर्टमा योभन्दा अगाडि तपाईँ नागरिकता वा पासपोर्ट बनाउनु भएको छ भने त्यसमा तपाईँको गाविसको नाम हुन्छ, अहिलेको गाउँपालिकाको नाम राख्नुहोस् एड्रेस लाइन 2मा। सिटीमा तपाईँको नजिक कुन सहर रहेको छ, यदि तपाईँ गाउँमा हुनुहुन्छ, गाउँबाट मोनिटाइज गर्दै हुनुहुन्छ भने तपाईँको गाउँको वरिपरि कहाँनिर बजार रहेको छ, सिटी रहेको छ, त्यो सिटीको नाम तपाईँ यहाँ दिनुहोला। र त्यही ठाउँको तपाईँले पोस्टल कोड गुगलमा सर्च गरेर पोस्टल कोड त्यहाँबाट हेरेर पोस्टल कोडमा टाइप गर्नुहोस्। यहाँनिर मैले सिटीको नेम टाइप गरिदिइहालेँ। सिटीको नेम टाइप भइसकेपछि अब पोस्टल कोडमा जुन सिटीको नाम राख्नुहुन्छ बजारको, त्यही सिटीको पोस्टल कोड त्यहाँनिर टाइप गर्नुपर्ने हुन्छ यो ठाउँमा। त साथीहरू मैले यहाँनिर सिटी र पोस्टल कोड पनि भरिसकेँ। अब फोन नम्बरमा एकदम ध्यानपूर्वक तपाईँ फोन नम्बर दिनुहोला। जब तपाईँको एडसेन्स अकाउन्टको लागि जुन पिन नम्बर हुन्छ, एडसेन्स अकाउन्ट एक्टिभेट गर्नको लागि पिन नम्बर पठाउँछ युट्युबले, त्यो एडसेन्स अकाउन्टको पिन नम्बर आइसकेपछि लेटर आउँछ, जुन पोस्ट अफिसमा तपाईँको लेटर पठाउँछ त्यो पोस्ट अफिसबाट तपाईँलाई कल गर्न उनीहरूलाई सजिलो हुन्छ र भेट्न सजिलो हुन्छ। त्यसैले यहाँनिर आफूले प्रयोग गरेको मोबाइल नम्बर दिनुहोला र सबमिटमा आएर ओके गरिदिनु भयो भने यसरी तपाईँको स्टेप 2 पनि कम्प्लिट हुन्छ। र यहाँनिर रिडाइरेक्ट टु युट्युबमा क्लिक गरिदिनु भयो भने एडसेन्स अकाउन्ट भेरिफाई भएर ओके भयो भने तपाईँको यो एडसेन्स अकाउन्ट सिधै युट्युबकोसँग लिङ्क हुन्छ। तपाईँलाई युट्युबसँग यो अकाउन्ट लिङ्क गर्नु पर्दैन, डाइरेक्ट लिङ्क हुन्छ। जब तपाईँको यो स्टेप 2 कम्प्लिट हुन्छ, अटोमेटिक तपाईँको एडसेन्स अकाउन्ट तपाईँको युट्युब च्यानलसँग लिङ्क हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ इन प्रोग्रेस देखाइरहेको छ स्टेप 2। यो स्टेप 2 कम्प्लिट हुन म्याक्सिमम यहाँनिर दिएको छ 2-3 विक्स, तर 2-3 विक्स चाहिँ लाग्दैन। यो चाहिँ तपाईको 72 घन्टाभित्र वा सम टाइम 10-12 घन्टाभित्रमा यो कम्प्लिट हुन्छ स्टेप 2। सम टाइम कुनै प्रब्लम आयो भने मात्रै तपाईको 2-3 हप्ता लाग्छ। त्यसैले जहिले पनि एडसेन्स अकाउन्ट क्रिएट गर्दा, डिटेल फिलअप गर्दा तपाईँ आफ्नो नागरिकता वा पासपोर्टबाट डिटेलहरू भर्नुहोला। अहिले यहाँ हेर्न सक्नुहुन्छ म आफ्नो यो चाहिँ प्रोसेस गरेको छ, डेट रहेको छ आज अगस्त 17 तारिक 2024।
The next day.
अर्को दिन म यहाँनिर हेर्न सक्नुहुन्छ टाइम अहिले 10 बजेर 47 मिनट र अगस्त 18 तारिक भोलिपल्ट आएर म अब चेक गर्दैछु मेरो एडसेन्स अकाउन्टको लागि जुन मैले एप्लाई गरेको थिएँ मेरो भेरिफाई भएर आएको छ कि छैन। म अहिले तपाईहरुलाई युट्युबको डास्कबोर्ड ओपन गरिहालेँ। च्यानलको डास्कबोर्डमा आएर अब म जानेछु सिधै यहाँनिर तल हेर्न सक्नुहुन्छ यो अप्सन रहेको छ अर्नको, यसमा क्लिक गरेपछि देखाइदिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ स्टेप 2 पनि डन भएको छ। मैले चाहिँ हिजो बेलुकातिर एप्लाई गरेको थिएँ र आज बिहान भोलिपल्ट एक दिनमा मेरो यो भेरिफाई भएर डन भएको छ र sign up for AdSense for YouTube, you have successfully linked on AdSense for YouTube account. मेरो अलरेडी डाइरेक्ट सक्सेसफुल्ली भएको छ र लिङ्क पनि भइसकेको छ यो एडसेन्स अकाउन्ट युट्युबसित। मैले हिजै तपाईहरुलाई भनेको थिएँ तपाईको एडसेन्स एकाउन्ट कम्प्लिट भयो भने अटोमेटिक युट्युबसँग लिङ्क भएर आउँछ। त्यसैले भिडियोलाई हेरेर पुरै कम्प्लिट तरिका बुझेर मात्रै तपाईँ एप्लाई गर्नुहोला। अब यहाँनिर स्टेप 3 चाहिँ मैले हिजै तपाईहरुलाई भनेको थिएँ अटोमेटिक प्रोग्रेसमा जान्छ, यो चाहिँ अटोमेटिक प्रोसेसमा गइसकेको छ। यो अब युट्युबले पुरै भिडियो र च्यानललाई रिभ्यू गरेर चेक गर्छ तपाईको च्यानलमा काहीँ कतै कुनै स्ट्राइक छ कि छैन, भिडियो कपिराइट छ कि छैन, यो सबै चेक भइसकेपछि लास्टमा यो चाहिँ डन भएर आउँछ। यसमा चाहिँ अलिक बढी समय लाग्छ, 10-12 दिन पनि लाग्न सक्छ, 5-7 दिन पनि लाग्न सक्छ, नआत्तिनु होला, यसमा अलिकति टाइम लाग्छ। मेन तपाईको गुगल एडसेन्स अकाउन्ट रहेको छ, जुन गुगल एडसेन्स अकाउन्ट जब तपाईको स्टेप 2 कम्प्लिट हुन्छ, स्टेप 3 तपाईको अटोमेटिक कम्प्लिट भएर आउँछ। तपाईको स्टेप 2 कम्प्लिट हुने बित्तिकै तपाईको अर्निङ पनि स्टार्ट भइसकेको हुन्छ। अब यो अर्निङ भनेको एडसेन्स अकाउन्टमा सबै सो हुन्छ, पेमेन्टहरू कति तपाईको मन्थली इन्कम भएको छ, तपाईको कति एड्स बापत इन्कम आएको छ, कति तपाईको गिफ्ट बापत, कति तपाईको अरू अरू सोर्सबाट इन्कमहरू भएको छ, यो सबै इन्कमको डिटेल एडसेन्स अकाउन्टमा रहेको हुन्छ। एडसेन्स अकाउन्ट बन्ने बित्तिकै तपाईको भेरिफाई हुन्छ, च्यानल मोनिटाइज हुन्छ। अगाडिको नेक्स्ट भिडियोमा म तपाईहरुलाई हेराउनेछु। त साथीहरू, यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरेर राख्न नभुल्नुहोला। भिडियोलाई एक लाइक गरेर तपाईहरु कमेन्टमा टाइप गर्नुहोस् तपाईहरु मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र यो भिडियोलाई तपाईहरु आफ्नो साथीहरूमाझ पनि सेयर गरिदिनु होला। फेरि पनि भेट्नेछौँ अर्को नेक्स्ट टपिकको साथ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईको दिन शुभ रहोस्।